लु गाइस, चट्ट यहाँ यो चाहिँ मजाको लाग्यो मलाई। यति यो एरिया छ नि, सानो छ नि, चट्ट है, मजाको लाग्थ्यो कि यो चाहिँ मलाई चाहिँ। ल हेलो गाइस, फेरि पनि मेरो भ्लगमा स्वागत छ है। अनि आज चाहिँ म जाँदैछु, आज पनि एउटा नयाँ जर्नी है, नयाँ जग्गा भनौँ न। अनि त्यहाँ चाहिँ जानुको लागि चाहिँ म अस्तिदेखि एक्साइटेड थिएँ होइन, तर जानु पाएको थिइनँ। अनि अस्ति जाँदाखेरि चाहिँ म खालि चाहिँ त्यो चाहिँ मैले भेटेको थिएँ क्या, जग्गा देखेको थिएँ। त्यही भएर चाहिँ आज चाहिँ म जाँदैछु त्यो जग्गा हो। सो तपाईँहरूले केही समयमा थाहा पाइहाल्नुहुन्छ, म त्यहीँ गएर देखाउने छु कहाँ गएको भनेर चाहिँ। अनि यहाँबाट चाहिँ म अब ऱ्यापिडो गरेर जानुपर्छ हो। अन्त ऱ्यापिडो गर्नुको लागि फेरि म अलिकति अगाडि जान्छु, अस्ति पनि भनेको थिएँ होइन, किनभने यहाँनिर आएको चाहिँ अलिकति ज्यादा 20 रुपियाँ 30 रुपियाँ एक्स्ट्रा लिन्छ नि त, त्यही भएर चाहिँ म बाहिर गएर गर्छु हो। किनभने 20 रुपियाँ 30 रुपियाँ एक्स्ट्रा दिनुभन्दा चाहिँ उता गएर चाहिँ म खाना खान्छु मजाले गएर भनेर चाहिँ गएको। हेरौँ अब त्यहाँनिर गएको छुइनँ म पनि, फर्स्ट टाइम अस्ति जाँदाखेरि चाहिँ बाटोमा देखेको थिएँ मैले होइन, त्यही भएर चाहिँ आज जाँदैछु त्यो जग्गामा। यो भिडियो लास्टसम्म हेर्नु होला है, तपाईँलाई के कस्तो लाग्छ अनि कमेन्ट पनि गरिदिनु होला। अब यहाँदेखि झन्डै कति मिनटको छ भने 100 रुपियाँ कति रहेछ बाइकमा, अनि अटोमा चाहिँ अलिकति महँगो। र म एक्लै छु, त्यही भएर बाइकमा जान्छु। एक्लै मजा आउँछ कि गाइज, जहाँनिर जाँदा पनि होइन, म एक्लै ठिक लाग्छ जानु पनि, घुम्नुहरू पनि मजा आउँछ हो। त्यही भएर बाइकमा एक्लै जान्छु। अनि फेरि अटोमा अलिकति महँगो रहेछ, त्यही भएर चाहिँ म बाइकमा जान्छु। अनि हेरौँ अब गरम धेरै चढिसक्यो, गाह्रो छ गाइस, गाह्रो छ। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला। ऊ टुटुट टुटुट पार्दैछ पछाडिबाट। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला है। म सिधै अब तपाईँहरूलाई पर पुगेर देखाउने छु। स्टेडियम ए ऊ यहाँ रहेछ, आइपुग्यो आइपुग्यो गाइस, आइपुग्यो मेरो स्कुल। राउन्डन हो यहाँनिर सबैभन्दा ठुलो सिग्नल छ यहाँनिर चाहिँ राउन्डन हो। अनि यहाँनिर चाहिँ मेट्रो स्टेसन पनि छ, यहाँनिर मेट्रो स्टेसन अन्डरग्राउन्ड छ मुनि क्या, मजाको बनाइदिएको छ कि मुनि। यस्तो चाहिँ मुनि मेट्रो स्टेसन हो। हामी चाहिँ यहाँ ट्राफिकमा फसिरहेको छ कि 39 सेकेन्ड। म चाहिँ टक्कै पुगेँ होइन, यो चाहिँ अपोजिटमा हुँदो रहेछ। बिचराले मलाई उतापट्टि झारिदिउँ भन्दै थियो होइन, फेरि उसको हेर्दा हेर्दै अर्को आयो नि त राइड, अनि त्यही भएर मैले उसलाई बिचरा दुःख दिन चाहिनँ हो, एकदम राम्रो लाग्यो। अनि फेरि हिन्दी बोल्दो रहेछ नि त, ऊ पनि बिचरा स्टुडेन्टै रहेछ, यहाँ पढ्दै यसरी काम गर्दै चाहिँ पढ्दो रहेछ बिचरा हो। अनि त्यही भएर चाहिँ म उसलाई दुःख दिन चाहिनँ, अब आफ्नो काम गर्छ बिचरा होइन। यतापट्टि पनि के चाहिँ रहेछ यहाँनिर चाहिँ वाट्सएप बुकिङ, अच्छा अफिसहरू के रहेछ यहाँ त बुढोको। ल म चाहिँ जानुपर्छ उता साइडमा है, यताको साइडमा। अनि यहाँ देख्दै हुनुहुन्छ होला ऊ गेट हो। यहाँ चाहिँ टिकटको सिस्टम छ जस्तो लाग्यो है, तर मलाई थाहा भएन, मैले देख्नु चाहिँ टिकटको सिस्टम देखेको जस्तो लाग्यो, हेर्नुपर्छ। अब ल म चाहिँ उतापट्टि क्रस गर्छु। यहाँ गाडी आएको आएकै छ, यहाँ जेब्रा क्रसिङबाट क्रस गर्ने हो म चाहिँ पहिला होइन। गाडी चाहिँ आएको आएकै छ, तर यो आम्बो कहिले क्रस गर्नुपर्ने म यार। टेक्निक चाहिँ लगाउनु पर्ने रहेछ कि, यहाँ यतिकै बसिरह्यो भने चाहिँ क्रस गर्नु नसकिने रहेछ। ल त्यहाँ वेट गरिरहेको चाहिँ उयो सक्दैन रहेछ कि, यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ हो। अब चाहिँ म यहाँबाट पस्छु है, कस्तो छ भित्र हो हेरौँ अब। ल अगाडि चाहिँ यस्तो रहेछ, यहाँनिर चाहिँ के छ, तामिलमा लेखिएको छ सबै, I love dash dash. ल अब यहाँनिर चाहिँ I think टिकटको सिस्टम हुनुपर्छ यहाँनिर चाहिँ, टिकट सिस्टम कता हो काट्नुपर्ने चाहिँ, अनि टिकट ए इनसाइडमा रहेछ नि त। ल ए म चाहिँ एन्ट्री मार्दैछु, टिकट चाहिँ यहाँभित्रबाट काट्नु पर्दो रहेछ होइन। हेरौँ अब। यी च्याट्ट रुमाल कमालो कैयाले कोरेको। तर एउटा चाहिँ दुःख लाग्यो कि मलाई, यहाँ चाहिँ सब तामिलमा हुन्छ नि त। आहा अच्छा उहाँ रहेछ नि त टिकट काउन्टर चाहिँ। यहाँनिर चाहिँ गाइस फुल हालेर बनाएको हुन्छ है, आज चाहिँ फुल निकालिराखेको रहेछ अहिले चाहिँ, एकदमै दामी फुल हाल्छ कि यस्तोमा यहाँनिर चाहिँ। ल अब यहाँनिर चाहिँ टिकट सिस्टम रहेछ, टिकट काट्नुपर्ने। मैले अनलाइनमा देखेको थिएँ, तपाईँले नि अनलाइन सर्च गरेर आउनु सक्नुहुन्छ कि। यहाँनिर चाहिँ 15 रुपियाँ कि 20 रुपियाँ दिएको थिएँ मैले क्या, मैले उयोमा चाहिँ 15 रुपियाँ कि 20 रुपियाँ दिएको थिएँ अनलाइन। तपाईँले पनि अनलाइन टिकट काटेर आउनु सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँमा भन्छ यो पुस्ता गाडी। टिकट यहाँनिर वान टिकटको 75 अरे यहाँनिर, ठिकै छ, खुसी लाग्यो। यो चाहिँ खास हामी आउनुपर्ने चाहिँ अलिक पछि आउनु पर्दैछ कि। यहाँनिर भाजे बोजूहरू यहाँ माथि देखिरहेको रहेछ, बस्नेहरू मजाको बनाइदिएको छ। यहाँभित्र चाहिँ पानी हुनुपर्थ्यो कि खास चाहिँ, मजाको देख्थ्यो हो। लामो चाहिँ लामो रहेछ है, तर यति बेला चाहिँ अलिकति त्यस्तो खासै भएको छैन जस्तो कि, अलिक पछि आउनु पर्थ्यो। यति बेला चाहिँ खासै चाहिँ अब भन्नु भने चाहिँ पार्टनरसँग आउनु पर्थ्यो नि। अहिले चाहिँ खासै चाहिँ यहाँ साफसफाइ हुँदो रहेछ हो। अनि यहाँनिर फुलहरू प्लान्टिङ हुँदो रहेछ भर्खर। सो अलिक पछि आयो भने चाहिँ अलिकति राम्रो देख्थ्यो होला, किनभने त्यो फुलहरू सबै फुलिसकेको हुन्थ्यो नि त होइन। अनि आज चाहिँ भर्खर लगाउँदै रहेछ, डल्लै उखालिराखेको रहेछ, कसै फुलहरू रोप्दैछ, कसै जग्गामा सफा गर्दैछ होइन। कोही बात छैन, आयो भयो। यो चाहिँ मैले अनलाइनमा देखेको थिएँ कि अस्ति खासै म भेलीचेरी जाँदै गर्दाखेरि चाहिँ मैले देखेको थिएँ, उयोमा बाटोमा देखेको थिएँ। त्यतिकैमा मैले उयोमा सर्च गरेँ कि गुगलमा सर्च गर्दाखेरि चाहिँ रिभ्यूहरू पनि राम्रै आएको रहेछ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ आउने सोचेँ हो। अनि ठिकै पनि छ, राम्रै पनि लाग्यो। तर अलि पछि आयो भने अझै झन् राम्रो देख्छ होला कि, फुलहरू लगाएर हुन्छ नि अलि राम्रो देख्छ होला। ए अहिले त्यस्तो भइरहेको रहेछ नि त सबै हो। अन्त म एक डल्लो घुमिसकेँ कि डल्लै हो। यहाँको अन्ना फ्लाइओभर के भन्ने छ क्या यहाँनिर, यो टक्क क्रस यहाँबाट पनि पस्दा हुन्थेछ कि म खासै बाटो भएको भए चाहिँ, किनभने मैले यहाँबाट निस्केर गएको नि त उतापट्टि चाहिँ हो। हात्ती जङ्गलमा पसेछ हो। ए यस्तो रहेछ यहाँ त, मैला रहेछ पानी पनि। अच्छा ड्रागन बनाइदिएको रहेछ है। यहाँ चाहिँ फोटो खिच्न चाहिँ मस्त हुन्थ्यो होला, तर के गर्ने होइन। भन्नु चाहिँ घुम्नुहरू चाहिँ मलाई एक्लै ठिक लाग्छ कि, एक्लै भन्दा नि दुईजना छ भने मजा आउँछ कि, किनभने एकजना फोटो खिचिदिने पनि हुनुपर्छ कि, किनभने रिमेम्बर हुन्छ नि त एउटा। हुनु त भिडियोमै अहिले त सबै मेरो क्याप्चर भइहाल्छ होइन, तर पनि एकजना फोटो खिच्ने त कतिवटा जग्गामा चाहिँ अब भिडियोमा निस्किँदैन नि त फोटो जस्तो होइन, कतिवटा जग्गामा चाहिँ फोटोहरू खिच्न पायो भने दामी हुन्छ हो। सो गाइस अब मेरो जति सक्दो हरेक फ्राइडे भिडियो आउँछ होला, किनभने अर्को फेरि मैले अर्को प्लानिङ गरिरहेको छु अर्को जग्गा जाने होइन। त्यो अझै झन् दामी छ त्यो जग्गा, मैले किनभने गुगलमा पुरा हेरिसकेँ मैले त्यो जग्गा। सो जति पनि अब नजिक नजिक जग्गाहरू छ म सायद हुन्छ नि हरेक हप्ता हप्तामा म कभर गर्ने कोसिस गर्छु। टाढो त जानु सक्दिनँ किनभने अब जानु आउनु नै टाइम लाग्छ अनि घुम्नु पाउँदिनँ। त्यसले गर्दाखेरि जति जति पनि नजिक भएको जग्गाहरू चाहिँ म हुन्छ नि एउटा ट्राई गर्नेछु घुम्ने हो, कभर गर्ने ट्राई गर्नेछु। किनभने यहाँ बसेर नि बेकार छ होइन, त्यसै पनि खर्च हुन्छ छुट्टीको दिन, त्यसै पनि खाने के के गर्ने खर्च हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ घुमेर अलिकति बरु एक दुई सौ ज्यादा खर्च गर्छु तर अलिकति घुम्छु भन्ने चाहिँ मैले सोचेको। किनभने ज्यादै मैले यहाँनिर आएर पनि केही जग्गै थाहा छैन होइन, भर्खर दुईवटा तिनवटा जस्तो मात्रै जग्गा घुमिसक्यो। अनि अब हेरौँ अर्को जग्गा झन् एकदमै दामी छ, त्यो भिडियो झन् एकदम मिस नगर्नु होला, एकदमै मजा आउँछ है। अनि यहाँनिर चाहिँ खासै पानी हालेको थियो होला होइन, तर के छ यस्तो यो चाहिँ मजाको लाग्यो। तर है यहाँभित्र पस्नु दिएको भए चाहिँ दामी देख्थ्यो। ए हाँसहरू लगाएको रहेछ नि त त्योभित्र चाहिँ, अनि पस्नु दिँदैन कि योभित्र बस्नेहरू चाहिँ जग्गा त मत। यो के बनाउनु खोजेँ मैले, यो त पानी हालेको थियो जस्तो लाग्यो। उफ अब पार्क त अब भनौँ भने त खास त अब त्यस्तै हो। म डल्लो घुमिसकेँ, मजुर रहेछ यो चाहिँ, मजुर यो मुनि पनि लगाइदिएको चाहिँ मजाको देख्थेँ कि मजुरको चाहिँ। तर यो चाहिँ के उखालेको हो कि बा यस्तै डिजाइनै हो कि, किनभने सबै जग्गा यस्तै बनाएर रहेछ हो। सब जग्गा जोडी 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 चाहिँ परको जस्तो ग्यालेरी रहेछ। अहिले जान्छु म यहाँ पनि हो, र पहिला चाहिँ म यो हल्का ब्रिज तर्दिउँ न है। अम्बो कस्तो डरलाग्दो अन्त खोला यो मुनि त, अम्बो ठेट ब्रिज पनि खतरा रहेछ नि त। यो पछाडिको चाहिँ अन्ना फ्लाइओभर समथिङ के छ है यो उयोको नाम चाहिँ, यो फ्लाइओभरको नाम हो। त्यहाँबाट चाहिँ अन्नानगर सुरु हुँदो रहेछ नि त। कता कता त जू जू जस्तो पनि लाग्दैछ मलाई। आमामामा ठिक छ ठिक छ, मजा आउँदो रहेछ यहाँ आएर टाइम स्पेन्ड गर्नु चाहिँ राम्रो हुने रहेछ है। केटासँग आयो होइन, टाइम स्पेन्ड गर्नु चाहिँ राम्रो हुँदो रहेछ है, किनभने एकदमै इन्भाइरोमेन्ट एकदमै के भन्नु अब यसलाई, एकदमै शान्त होइन, एकदमै मजा आउने है। ल हेर्न सक्नुहुन्छ है। ल तपाईँलाई के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है। त्यस्तो के भन्नु अब खासै पनि होइन, मलाई त्यस्तो उयो पनि लागेन होइन, जे छ त्यही भन्नु पऱ्यो। किनभने अहिले चाहिँ यो फुलहरू निकालिराखेकोले गर्दाखेरि चाहिँ त्यस्तो खासै देखेको छैन। सो जब फुल हाल्छ नि त्यति बेला चाहिँ मजाको देख्दो रहेछ होइन। तर पनि ठिकै छ, एकदमै राम्रै लाग्यो, किनभने मेन्टेन गर्दो रहेछ होइन, भर्खर साफसफाइहरू गर्दो रहेछ नि त, त्यसले गर्दाखेरि ठिकै लाग्यो। अब नराम्रो नि भन्नु सक्दिनँ यस, तर राम्रै लाग्यो आज आयो होइन। 75 चाहिँ अब वर्थ it भनौँ, अब के भन्नु होइन, ठिकै छ। सो अब मेरो नेक्स्ट भ्लग चाहिँ हेर्नु होला है पक्कै पनि, किनभने नेक्स्ट भ्लग चाहिँ एकदम राम्रो हुनेछ, किनभने त्यो जग्गामा चाहिँ के छ भने अलिकति हिँडिदिरहेको छु है, नेसनल पार्क रहेछ त्यहाँनिर चाहिँ। सो त्यो भ्लग चाहिँ हेर्नु मिस नगर्नु होला, एकदमै राम्रो हुनेछ होइन। त्यो पनि यहाँदेखि अलिकति नजिक छ कि, दाजुहरू बसेकोदेखि अलिक नजिक छ, मेरोबाट चाहिँ अलिक टाढै पर्छ, तर ठिकै छ, ऱ्यापिडो गरेर हुन्छ कि उबर गरेर हुन्छ होइन, पुगेर आउँछु। एकदमै राम्रो लाग्यो मैले। म आजकल फेरि के हुन्छ भने गुगल छँदैछ होइन, गुगलमा रिभ्यू हेऱ्यो अनि एक दुईवटा फोटोसोटो हेरेर टक्क जाने हो नि त, अनि त्यसले गर्दाखेरि राम्रै लाग्यो, म जानेछु होइन। सो नेक्स्ट भिडियो चाहिँ मिस नगर्नु होला है। यहाँनिर चाहिँ यस्तो रहेछ अहिले चाहिँ, पर हात्ती जान्छु म घुमेर, एक फन्को घुमेर अहिले होइन, जतिसम्म कभर गर्छु होइन पहिला। ए जोडी जोडी यहाँनिर चाहिँ लभ रहेछ कि पाना फुल हालेको जस्तो देखेँ कि होइन रहेछ, तर इस मजाको है। यहाँ चाहिँ फुल हाल्नु पर्थ्यो कि। डस्टबिनमा माछा, ए टिकट त लगेर जाउँ होला है। प्लान्ट्स फर सेल छ, यो प्लान्ट सेल पनि हुँदो रहेछ यहाँनिर। म लगेर के गर्नु, हात्तीमा मजाको बनाइदिएको रहेछ त अन्त यो। हो क्रिएटिभ चाहिँ क्रिएटिभ के, मजा मजाको बनाउने चाहिँ कोसिस चाहिँ गरेको रहेछ कि। टाइमिङ अलिक गलत भयो मेरो है, आउने चाहिँ अलिक पछि आएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई कि, तर अलिक छिटो आएछु। किन यहाँ हेर्नुहोस्, यहाँ पनि काम गर्दैछ नि त, हो काम गर्दैछ यहाँ पनि, गोड्दैछ यहाँनिर माथि किरा हो। दुईजना आन्टीहरू नक्कल पार्दैछ यहाँ, फोटो चाहिँ निकालिदिनु हुँदैन उनीहरूको फेरि होइन। आजकल त फेरि खतरा छ नि त। यो चाहिँ मजाको रहेछ नि त, यो चरा रहेछ नि त हो। वाउ, म चाहिँ खास यहाँ चाहिँ हात्ती भएकोमा आएको थिएँ कि, अनि यहाँ चाहिँ आजकल चाहिँ केटीहरूसँग चाहिँ पुरा जोगिनुपर्छ फेरि गाइज होइन, के के भन्छ भन्छ कि, अनि अलिक रिस्क लिनु मन पर्दैन मलाई। ऊ पर औल, यी फोटो खिच्ने त मस्त मस्त बनाएको रहेछ नि त। ओ हात्ती मेरो साथी। ल गाइज, अब म चाहिँ यहाँनिर आधा घन्टा जस्तो टाइम स्पेन्ड गर्छु है, किनभने यहाँ चाहिँ अस्ति म जुन चाहिँ पार्क गएको थिएँ नि त्यस्तै खालको बनाइदिएको रहेछ नि त यहाँ ग्यालेरी बस्ने होइन, मजाको। अनि त्यसको त फाइदा उठाउनु पऱ्यो नि त, 10 मिनट जस्तो यहाँ बस्छु हो, त्यहाँबाट चाहिँ म पनि रिटर्न लाग्छु है। ठिकै छ, यहाँबाट चाहिँ सब जग्गा देख्दो रहेछ कि यहाँबाट बस्यो भने चाहिँ हो, सबै कभर गर्नु सकिँदो रहेछ यहाँबाट। यस्तो हेऱ्यो होइन, माथिबाट यस्तो गऱ्यो, यतापट्टि यतापट्टि सबै यस्तो कभर गर्नु सकिँदो रहेछ कि। भिजायो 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 मलाई, भिजायो पानीले भिजायो मलाई। जे होस् तर पानी हाल्ने उयो चाहिँ राम्रो रहेछ। यो चाहिँ हाम्रो गाउँतिर हुनुपर्छ कि यस्तो चाहिँ मजाको है। पाना पाना म अघि कहाँबाट छिरेको थिएँ, यहीँबाट छिरेको थिएँ जस्तो लागेको थियो। Come a long way without you, my friend. ओहो, इस, यो चाहिँ मजा लाग्यो मलाई, चेन्नईमा राम्रो लाग्यो कि एउटा यो चाहिँ यस्तोमा फुल हालेर होइन, त्यो फ्लाइओभरको मुनितिर हुन्छ नि क्या, यस्तो हालेर है। ल गाइस, चट्ट यहाँ यो चाहिँ मजाको लाग्यो मलाई। यति यो एरिया छ नि, सानो छ नि, चट्ट है, मजाको लाग्थ्यो कि यो चाहिँ मलाई चाहिँ। ए बस्नु यो चाहिँ कस्तो हुन्छ भने नि, घरको अगाडि क्या आँगनमा च्याट्ट हेर्नु न, आम्बो दामी दामी। यो चाहिँ मन पऱ्यो मलाई, सानो घरको अगाडि मजाको यस्तो बनाएर राख्नु चाहिँ दामी देख्दो रहेछ है। आहा, च्याट्ट ठुलो आँगन छ भने चाहिँ मजाको यस्तो बनाएर राख्नु चाहिँ। ल यो कितली चाहिँ दामी छ है। त्यो उयोमा थियो, दिएको थिएँ मैले, यता सिलगढीमा नि छ है यो चाहिँ। र बिचमा हालेको छैन, सिधै पानी झर्ने छ, त्यो चाहिँ फाउन्टेन छ हौ, मजाको रहेछ, सुनको रहेछ त्यो पनि, पुरा ट्रेन रहेछ, यहाँ चाहिँ बस्ने रहेछ, यहाँ चाहिँ पानी भएर चाहिँ साँच्चीको हुनुपर्थ्यो कि। यो त मेरो लुगा मैला हुन्छ नि त गाइस, फेरि बस्नु पनि हो, पिरै पिर छ चौतारीमा पिरै पिर हौ भन्नु कसरी। आमाम, यहाँ त गीत गाउनु नि मजा फिल आउँछ होला नि यो जग्गामा त। वाह वाह वाह। ल कुन चाहिँ गीत गाएर सुनाइदिउँ है, एउटा गीत त सुनेर सुनाइदिनु पऱ्यो नि त, बन्ता है। कुन चाहिँ गीत सुनाउनु?
कोही के सुनाउने, अब अहिले त यस्तो खुसी भइरहेको छु होइन। अब सेन्टी गीत त सुनाउनु भएन होला, तर पनि अब अहिले जे मनमा आयो त्यो गीत चाहिँ म एउटा सुनाउँछु है। मलाई त यहाँ बाजेले चाहिँ खतरा हेरिरहेको छ नि, सेक्युरिटी रहेछ नि त होइन, मलाई खतरा हेरिरहेको छ, पछि कुट्छु भन्दैछ। अनि यति बेला चाहिँ त्यो गीत के आइरहेछ भने नि, मेरो आमाको साह्रै याद आउँछ, त्यो गीत चाहिँ याद आइरहेछ मलाई। तर गीत गाउनु हुँदैन, किन रुइबस्नु है, यस्तो घाममा रुनु हुँदैन ज्यादा, एकदम मजाले घुम्ने हो नि त होइन। ल जे जस्तै भयो नि एकदमै राम्रो लाग्यो होइन। तर जति सोचेर जति एक्सपेक्टेसन थियो अब त्यतिको चाहिँ लागेन, तर नि अब राम्रै लाग्यो भनौँ न, यतिको राम्रै छ। साथीहरूसँग आयो भने चाहिँ टाइम स्पेन्ड राम्रो हुन्छ है, एक जग्गामा बसेर होइन मजाले टाइम स्पेन्ड गर्न सकिन्छ। सो एकदमै राम्रो लाग्यो। अनि हेर्दै गर्नु होला मेरो भिडियोहरू है, सपोर्ट देखाउँदै गरिदिनु होला, किनभने अहिले चाहिँ निकैजना मेरो कम भयो भ्युवर्स पनि भनौँ, किनभने आफ्नै गल्तीले हो भनौँ न, किनभने मैले अब बिचमा प्याच चाहिँ छोडेँ होइन, त्यो अब त्यसमा पनि भनौँ भने अब एउटा टर्निङ पोइन्ट आएको थियो होइन, त्यसले गर्दाखेरि म बिचमा छोडौँ या गरौँ त्यस्तो भइरहेको थियो। तर नि मैले अब तपाईँहरूको मायाले गर्दाखेरि मैले छोड्नु सकिनँ अनि छोड्दिनँ पनि, अब कन्टिन्यू गर्छु। सो हरेक फ्राइडे अब भिडियो हाल्ने कोसिस गर्छु, कोसिस त के हाल्छु हाल्छु भिडियो होइन। सो तपाईँहरूले फेरि पनि त्यही मायाको आशा गर्छु है, तपाईँहरूले त्यही माया देखाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ, आशा छ होइन, तपाईँहरूले त्यही माया देखाउनुहुन्छ अनि एकदम सपोर्ट गरिदिनु होला है। अनि त्यस्तै हो, हुन त एक साल भइसकिसक्यो होइन, गर्नु त केही गर्नु सकेको छुइनँ तर मलाई एकदम खुसी छु, किनभने मैले होइन अहिले चाहिँ के छ भने अब चाहिँ कमसेकम घुम्नु पाउँदैछु होइन, नयाँ नयाँ घुम्नु जग्गा पाउँदैछु, आफ्नै लागि भन्ने मेमोरिज हुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ मलाई लाग्यो होइन। सो साथसाथै तपाईँहरूले पनि हेरिदिनु भयो भने मलाई एकदमै राम्रो हुन्छ है, खुसी लाग्छ, मैले अलिकति गरेको मलाई नि खुसी लाग्छ भन्ने चाहिँ मलाई हुन्छ। सो तपाईँले सबै भिडियो हेरिदिनु होला है, अनि आउँदो भिडियोहरू पनि हेरिदिनु होला। सके पनि भने नेक्स्ट टाइमको भिडियो चाहिँ एकदमै राम्रो हुनेछ, सो तपाईँहरूले हेरिदिनु नभुल्नु होला है। CFS 2025 अन्त गाडी त यो हो नि त, चलाउनु पाउँदैन रहेछ क्या, चढेर कुदाइदिनु मन लागेको छ मलाई। ट्रेन चाहिँ यहाँ छ है, हल्का ट्रेन होइन, यो ठिक छ ट्रेन चाहिँ। ऊ छुक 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 छुक। ल त गाइस, अब चाहिँ मैले झन्डै झन्डै अब चाहिँ रिटर्न जानुपर्छ होला जस्तो लाग्यो है, किनभने टाइम पनि धेरै भइसकिसक्यो, आज छुट्टी हो होइन, हल्का रेस्ट पनि गर्नुपर्छ। अनि गएर कपडा सपडा पनि धुनुपर्छ। हिजो चाहिँ अल्छी लाग्यो होइन, त्यसले गर्दा हिजो चाहिँ मैले कपडा धोइनँ, आज चाहिँ गएर म कपडा पनि धुन्छु अब गएर, अल्छी लागेन भने। सो अब चाहिँ मैले रिटर्न जानुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैछ होइन, के हुन्छ अब सोच्दैछु, गएर यसो रेस्ट पनि गरिदिउँ भन्दैछु होइन। अघिकै जग्गामा छु है, यहाँ पानी सानी हुँदैछ प्रोसेस। मैले उहाँ पर एउटा भिडियो लिने चाहिँ आएको थिएँ, मजाको बनाइदिएको रहेछ, तर त्यहाँनिर चाहिँ कपल्स बसिरहेको रहेछ नि त, मैले गएर डिस्टर्ब गर्नु भएन होइन, आफू एक्लै आएको छ भन्दैमा फेरि अरू कपल्सहरूलाई डिस्टर्ब गऱ्यो भने फेरि त्यो त फेरि अलिक मजा आउँदैन होला नि त गाइस होइन, त्यही भएर चाहिँ सो कि गाइस अब चाहिँ म रिटर्न जान्छु होइन। सो अब अर्को भिडियोमा भेटौँ है। अनि मलाई चाहिँ यो चाहिँ एकदमै मन पऱ्यो गाइस होइन, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, आफ्नो आँगन अगाडि चाहिँ मजा जस्तो बनाएको है, एकदमै क्रिएटिभ अनि एकदमै हुन्छ नि आकर्षित गर्छ क्या यस्तोले चाहिँ। अब चाहिँ म रिटर्न हानिदिने चाहिँ फुल हाल्यो भने चाहिँ राम्रो देख्छ, नेक्स्ट टाइम चाहिँ आउनुपर्छ होला कहिले काहीँ भ्याइहाल्यो भने। तर मैले यो चाहिँ अब चाहिँ आयो भने चाहिँ म गुगलमा हेरेर टक्कै होइन, किनभने लेटेस्ट रिभ्यू हेरेर मात्रै आउँछु, किनभने यो फुलहरू हालेको छैन भने चाहिँ त्यस्तो उयो देख्दैन रहेछ नि त। बनाउनु चाहिँ मजाको बनाएको हो, तर यहाँ फुलहरू हालेको भए चाहिँ अझै राम्रो देख्थ्यो कि भन्ने चाहिँ मेरो चाहिँ सोच होइन, किनभने भर्खर यहाँनिर हाम्रोतिर चाहिँ बारी खन्दैछ होइन यहाँतिर चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ नेक्स्ट टाइम बनाएपछि चाहिँ आउँछु। जोडी त अब यहाँ त पार्कमा त जोडी त हुन्छै हुन्छ होइन, त्यो कसैलाई केही भन्नै सकिँदैन। अहिले चाहिँ उहाँ पऱ्यो घडी पनि हेर्नुहोस्, म त नक्कली रहेछ भनेको त साँच्चीकै पो रहेछ। 4 बज्नु आँटेको छ, 4 बज्नु 15। सो अब 4 बज्नु 15 भन्दै भन्दै म पनि लाग्नुपर्छ है, पुग्दाखेरि त्यस्तै 5 5:30 हुन्छ होला। अनि 2 घन्टा जस्तो रेस्ट गरेर कपडा धुनु मन लाग्यो भने कपडा धुने, नत्र चाहिँ सुत्दिने हो। सो के गाइस, भेट्नुपर्छ अर्को भिडियोमा। यो चाहिँ के रहेछ, मेवा जस्तो फलिरहेको छ त। अच्छा बेलुका चाहिँ भनेपछि चाहिँ राम्रो हुँदो रहेछ है, यहाँनिर लाइट लगाइरहेको रहेछ नि त माथि हो। यो चाहिँ के फलेको यो मेवा जस्तै आँप जस्तो पनि छ हो। ल अब यहाँबाट फेरि त एक्जिट त त्यहीँबाट त होला होइन, कि अरू जग्गा कहीँ छ कि? पर्खिरहेको छ यहाँ केटाहरूले हामीलाई, एक्जिट चाहिँ कहाँबाट हो भनेर हो, जानुपर्ने त यतैबाट त होला नि, कि अरू कहीँ छ कि बाटो? यो चाहिँ मन पऱ्यो तर मलाई है, मजाले गर्दै गरेछ क्या यो। ए अच्छा, मजाको होइन। ल हेर्नु यहाँ घोडा फुल हो। मैले भने नि यो फुलहरू चाहिँ सबै उपर पनि सबै जग्गा फुल लगाइन्छ, मजाको देख्छ यहाँनिर भने मैले होइन। ल ए यस्तो छ, नरिवल फलिरहेको रहेछ हो। मलाई चाहिँ यहाँ चाहिँ फोटो खिच्न चाहिँ एकदम मन लाग्दिएको थियो, मजाको कि एरिया चाहिँ। एउटा फोटो लिन्छु गाइस है यहाँ अगाडिबाट, एकदमै मन पर्दै कि मलाई यो चाहिँ हुन्छ नि। ल एक्जिट। पानी चाहिँ एकदम बढी फ्रेस है। बासी बासी जस्तो लाग्यो, ठिक छ। लु त गाइस, मेरो त क्यामेरा बिग्रेको हो कि के भयो मलाई थाहै भएन। एक्जिट त अन्त बन्द गर्दैछ त। ल मेरो चाहिँ क्यामेरा बिग्रियो कि के हो होइन, के कस्तो आयो कमेन्ट पनि गरिदिनु होला लास्टको चाहिँ होइन। अलिकति बिगारेको जस्तो लाग्यो, मैले जति मिलाउँदा नि मिलेन। सो अर्को भिडियोमा भेटौँ होला गाइस है। मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि अर्को भिडियो हेर्नु नभुलिदिनु होला गाइस है। सो अहिलेको लागि चाहिँ मेरो भिडियो यतिमै एन्ड गर्न चाहन्छु। सो मिलते हैं दूसरा वीडियो में, तब तक stay safe, take care, bye bye guys.